फेरि पनि स्वागत छ हाम्रो नयाँ खुकुरी सोमा हजुरहरूलाई।
एकदम स्वागत। टक्राउन चाहन्छौ दुई हात जोडी जोडी।
हात जोड्नुहोस्।
होइन, बुझ्छ नि यिनीहरू भेट्छ।
अनि हाम्रो दादा ड्रेस खोइ, दादा कोट खोइ।
कोट खै।
दादा।
फाइन
ल फाइन हान, फाइन हानिहाल, फाइन हानिहाल्नुपर्छ कि।
कोट खोइ। अरे।
500 त फाइन।
कोट लाउनु छिटो छिटो।
500 फाइन हानिहाल्नु नभए।
सुन्नु भएन? कोट लाउनु।
लगाइदिने मान्छे हो।
ल अब
लगाइदिने मान्छे चाहिन्छ क्या फेरि दादालाई।
दादाले अब यो हाम्रो कोट
त्यो कोट लाएर हिजो डढ्यो के।
होइन।
त्यही भएर हो क्या।
फेरि तिम्रो जस्तो त्यो सिन्की खाने ऊ खाने होइन नि फेरि हाम्रो फेरि छुट्टै हुन्छ नि, फेरि छुट्टै दादा, छुट्टै होइन दादा।
हाम्रो कलेजमा त बाल पाल्नै दिन्न भनौला तिमीहरूले, हाम्रो त दिन्छ है, टक्क यत्रो बाल पालिन्छ।
जाने फेरि आउट ड्रेस।
आउट ड्रेसमा।
त्यो कोट लाएर त्यो झमेला।
बिहान बिहान ड्रेस लाएर त
आइरन गरेर छैन, आउट
छैन। टक्क आउट ड्रेसमा यत्रो बाल बनायो, चुल्टी बनायो, साँझमा नुहायो टक्क, बिहान उठ्यो गयो, थोरै सिरम लगायो।
गयो।
हाम्रो कलेजमा त बाल पाल्नै दिन्न भनौला।
सरले काटिदिन्छ, भित्र पस्नै दिन्न।
सरको काटिदिने नि हामीले हो।
अनि
के थाहा यिनीहरूलाई।
थाहा छैन कि बच्चाहरूले फेरि केही थाहा हुन्न कि बच्चाहरू।
अनि सेफ त बनाइयो क्या हामीले।
दादालाई हामीले अब सेफको ड्रेस।
दादा सेफमा,
म चाहिँ लुङ्गीमा है साथीहरू।
लुङ्गीमा है साथीभाइहरू फेरि। ओहो चम्किनु भयो त।
सेफ भएपछि अब सेतो लाउनु पर्यो, आफू हेल्पर पर्यो।
होइन, यो दादाको कोट भन्दा तपाईँको फेस किन चम्के आज?
Garnier face wash.
Garnier face wash.
Garnier face wash. त्यसपछि अब मैले यो सोनाटाको हेयर सेरम युज गर्छु। हल्का बाल अझै चिसो छ, हल्का सुक्छ र सानैबाट राम्रो हो कि म त मम्मीको पेटमा हुँदै राम्रो थियो अरे, म छिमेकी डाँटिङ थियो अरे मलाई देखेर।
आज पानी ज्यानमा पर्दा कस्तो लाग्यो?
तातो, बहुत तातो।
हुन त अब जाडो महिनामा चिसो नआएको एक्कासी अब 4 महिनापछि नुहाउँदा त त्यो तातो हुने त भयो के अरे।
म त सधैँ नुहाइरहेको
फेरि मजाक नगर्नु।
कस्तो फिलिङ कस्तो भयो आज पानी?
ठिक छ, एकदम राम्रो छ।
सरेको।
पानी चाहिँ अलिक तातो तातो रहेछ।
होइन कि दादा, यो पोहोर साल त्यो मङ्सिरमा नुहाएको के अरे, अनि चिसो थियो त्यति बेला, अहिले त तातो आउँछ, दिउँसभरि गर्मी हुन्छ, त्यही भएर अलिकति।
ज्यानले बिर्सिसक्यो त्यो पानी।
कस्तो हुन्छ भन्ने कुरा पानी बिर्स कहाँ, नेपालको पानी नुहाएको थिइनँ नि त मैले। पछि थाई जाँदा थाइल्यान्डको पानी नुहायो, ब्राजिलको आइरहेको थियो।
नुहाइयो।
हिजोसम्म त ब्राजिलको खाइ पनि त रहेको थियो।
छ।
अनि अझै पनि छ क्या ब्राजिल?
छ। छ।
थोरै मैले फेरि के गरेँ, अहिले पनि नुहाउने बेलामा के गरेन, नेपालको पानीले नुहाउँदाखेरि अशुद्ध हुन्छु कि जस्तो लाग्यो क्या मलाई। मन बन्यो, म अशुद्ध हुन्छु कि जस्तो लाग्यो दादा। त्यसपछि मैले के गरेँ भन्दा टक्क बाल्टीमा पानी हालेँ, थोरै थियो क्या ब्राजिलको पानी थियो नि, थोरै ब्राजिलको पानी हाल्दा शुद्ध बनाएँ।
शुद्ध बनाउनु भयो।
एकदम शुद्ध बनाएँ। अनि त्यसपछि त्यो रोज वाटर छ नि, रोज वाटर पनि थोरै हालेँ। त्यसपछि म पवित्र भएँ, मजाले नुहाएँ। तर पानी चाहिँ अलिक तातो थियो, भोलिदेखि चाहिँ आइस हालेर नुहाउनु पर्छ।
दादाले फेरि यहाँ एकदम सुरु गर्नुभयो आफ्नो कलाहरू, आर्टहरू।
गार्लिक।
त्यो अरूले चाहिँ मुठीले गर्ने बानी चाहिँ छैन कि मुठीले गर्ने।
सिधै हो नि, सिधै हुन्छ नि हाम्रो त।
अनि सिधै हुन्छ।
त्यो मुठी चलाउने चलनै छैन त। नहुनेहरूले हो कि मुठी चलाउनु त, उनीहरूको त सिधै हुन्छ नि।
हतियार हुन्छ नि।
हतियार हुन्छ कि हतियारले काम गरिहाल्छ। नहुनेहरूले मुठी
ठ्याङ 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 गरे।
अनि ठ्याङ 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 गरे त्यो शरीरलाई दुःख देख, भोलि मलाई अल्छी लाग्यो भने दिउँसभरि सुते,
रातभरि कता।
अनि दादा आज मासु पकाउँदा त धोएर पकाउनु पर्छ है।
त्यस्तो त मासु होइन नि, मटन।
मटन, मटन होइन,
ब्रोइलर ए चिकन हो।
चिकन हो दादा, मटन होइन। मटन खाएर वाक्क भएर मैले चिकन भनेको आज दादालाई
ए
ए
चिकन कस्तो हुने रहेछ, कुखुरा कस्ता भयो,
खाँदा खाँदा कुखुरा कस्ता भए आजभोलि भनेर यसो चाखम भनेर हो।
ठिक छ।
त्यो मटन खाँदा खाँदा वाक्क भएको थिएँ म।
सधैँ मटन पनि कति खाने?
बाख्राले पनि गाली गर्न लाग्यो हामीलाई।
अनि धोएर।
फेरि धोएर है, फेरि त्यो डाइरेक्ट नधोइकन हाल्ने त्यस्तो होइन नि, फेरि धुनी खल्ती धुनी मिची मिची वा।
थोरो।
कति फोहोर निस्किन्छ यी चुट्टा जलाएर
हुन्छन् के फोरीहरू नधोइकन हालिदिने स्वाद आउँछ अरे भन्दै।
कहिले मासु खान नपाएकोहरूले हो कि नधोइकन पकाउनु त। हामी त पकाएर, अनि हामी त पकाएर
हात्ती हात्ती के हात्ती हात्ती के झ्याम्मा हालिदिने।
मम्मी एउटा चोक्टा छैन, मलाई त झोल मात्रै परेछ भन्नेहरू पनि छन् क्या।
छन्।
मम्मी मलाई पनि एउटा चोक्टा हालिदिनुहोस् न भन्ने छन्। अब हामी त चोक्टी चोक्टा झोलै हुन्न हाम्रो मासुमा, होइन दादा?
कब हाम्रो यहाँ सुरु हुन्छ अब
टक्क एक पाउ भनौला फेरि।
एक पाउ त चाख्ने दाँतमा अड्किन्छ एक पाउ।
होइन होला के हो?
अनि एक पाउ देखाउनलाई पकाएको होला भनौला। हामी त सधैँ 1 केजी बरु कम होला ए बढी होला त कम छैन।
कम कहिल्यै हुँदैन अझैसम्म।
सुन जस्तो जोगेर ल्याउँछौँ हामीले।
त्यो मलाई देखाएको त रातिमा हो, बिहान त हामी छुट्टै खान्छौँ नि फेरि।
स्पेसल।
दिउँसोमा रात बिहान भ्याउन नि त हामी देखाउन बिजी छौँ नि हामी।
बिहानमा थोरै टाइमको अलि अभाव हुन्छ क्या। टक्क ओइल हाल्ने त्यो ठिक्क होला न।
गो।
यो चाहिँ हामीले टक्क लगाएर
चलाउने स्टाइलहरू कसरी दादा?
यताबाट यस्तो हुन्छ।
हो,
रङ चलायो भने पाक्दैन फेरि, रङ चलायो भने पाक्दैन फेरि। चलाउनु सिस्टम त सिक्यो है बेलामा। भोलि बिहान फोन गर्नु पर्ला फेरि, कसरी चलाउने अरे दादा भन्दै। कस्तो यहाँ चाहिँ हान्नु मलाई
खुला आसमा
एकदमै कपाल झपक्क।
झपक्क भपक्क।
त्यसै मार्केटमा हिँड्दा केटीहरू फिदा हुन्छन् त, ए त्यो क्याप त्यो कपाल पालेको भाइ त कति ह्यान्डसम, त्यही भएर मैले सामान राखिदिन्छु भन्छन्।
अनि अनि
टक्क लगाएर यहाँ पाक्दैछ हाम्रो मासु पाक्दैछ यहाँ। टक्क लगाएर मासु पाक्दैछ। अब हामीले भिजाउने भनेको चामल। चामल हामीले यहाँ भिजाएको छौँ। यसलाई थोरै अझै पानी हालेर, थोरै अझै पानी हाल्नुपर्छ यसलाई, फेरि पुग्दैन। टक्क यति थोरै अझै पानी हालेर हामीले यसलाई एकैछिन यहाँ राखिन्छ। यो भिज्दै गर्छ। तिम्रो बाहिर सधैँ बाहिर जाने। टक्क यहाँ पाक्दैछ। त्यसपछि हामीले हाम्रो प्याजहरू लसुनहरू यहाँ छ, प्याजहरू लसुनहरू हाम्रो यहाँ छ। मासु यहाँ पाक्दैछ टक्क लगाएर।
त्यो अरूले चाहिँ पहिले प्याज हालेपछि मासु हाल्ने होइन नि, फेरि पहिले मासु भुट्ने अनि बल्ल प्याज हाल्ने।
त्यो भयो भने त ढुङ्गै उमा खाने क्या अझै। यसरी सब सिकाउनु पर्छ क्या। ए बेसार हाल्नुपर्छ।
त्यो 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 अस्तिको सेफले टक्क चामल हाल्यो, चामल धोयो एकचोटि, अनि त्यसपछि पकाइदियो। हामीले हेर्नु भिजाएन, कहाँ भिजाउनु, त्यहीबाट त निकालिदिएको नि हामीले।
भिजाएन,
हेर न, आधी घन्टा टक्क भिजाएर, आधी घन्टा चाहिँ मिनिमम है, मिनिमम आधी घन्टा भिजाएर त्यसपछि आधी घन्टा त भइसक्यो। अब यस्तो गरेर टक्क लगाएर यस्तो गरेर
भिजायो भने नरम हुन्छ के, थाहा छैन के त्यसलाई त केही थाहा छैन।
एकदम त्यही भएर त निकाल्यौँ हामीले
वा
भन्ने हो। यस्तो गर्ने हुन्न, यो रङ हो। यस्तो गरेर टक्क अनि ठक्क मिडियम ग्यास बनाउने, अनि टक्क यसलाई यो बासमती चामल हो, एकदम मिठो हुन्छ है।
ट्याक्क। कहाँबाट इम्पोर्ट गरेको अरे हामी दादा?
यो चाहिँ हामीले इन्डियाबाटै हो, झुट बोल्नु हुँदैन, इन्डियाबाटै हो, इन्डियाबाटै हो यो। तिमीले हेऱ्यौ
टमाटरहरू आलुहरू छ नि फेरि हामी त्यो दुईटा हुने त्यस्तो हुन्छ।
दुईटा धेरै हाल्ने होइन कि टमाटर धेरै खानु हुन्न, टक्क दुईटा राख्ने।
शक्ति ग्रिन कलर तिमीहरूले देख्छौ के हो कि होइन?
युरिक एसिड हुन्छ अरे है।
युरिक एसिड भएकोले धेरै टमाटर खानु हुन्न।
त भेज दाइ
टक्क यसलाई
के भन्नै मन लाग्दैन कि, त्यही भएर मलाई दादा खालि केटीसँग बिजी एकछिन
होइन के यहाँ पार्टी पार्टी के पार्टी।
टक्क यसलाई
डस्टबिनमा हाल्ने त्यहाँ।
कालो आउँछ। ठक्क लगाएर यसलाई हामीले लो फ्लेममा गराउनुपर्छ। चटचटी भुटेर चलाउँदै भुट्दै चलाउँदै भुट्दै यसरी चलाउने, यसलाई यसरी घुमाएर यसरी ल्याउने, फेरि यता जा, फेरि आइज, यता जा आइज, यस्तै गर्दै गर्दै हामीले यसलाई रातो पारेर त्यसपछि हामीले टमाटरहरू हालिन्छ, अरूहरू हालिन्छ।
आहा कति राम्रो, हेर्दै खाम खाम हुने क्या।
कस्तो मिठो देखियो, हेर्दै खाम खाम चाख्ने हो र अझ पाकेन,
पाक्यो होइन दादा? होइन चाखौँ, एउटा चाखौँ
होइन पाकेन होला।
होइन। एक टमाटर फेरि यसरी हाल्ने फेरि,
टक्क हामीले टमाटर हालिन्छ।
त्यसपछि दादा टमाटर पछि
टमाटर पछि एकैछिन यसलाई हामीले ढाकिदिने, ढाकेपछि टमाटर गल्छ, त्यसपछि त्यसलाई बन्दोबस्त गर्नुपर्छ हामीले एकैछिन 2 मिनट जति। र हाम्रो भात तयार हुँदैछ। कस्तो मिठो।
ट्याक्क झोल खाने होइन नि फेरि ग्रेभी,
टक्क अब हामीले यसमा मसलाहरू
हेर्दै खाउँ खाउँ लाग्ने। थोरै हो हाम्रो अर्ग्यानिक घरै बनाएको सिक्रेट मसाला हो के हो, के के हुन्छ यसमा भन्नुहुन्न दादा। अनि त्यसपछि आउँछ हाम्रो गोल्ली, थोरै, धेरै होइन नि फेरि।
गोल्ली सबै हाल्ने, थोरै स्वादको लागि हो क्या, मिठो त हातै मिठो हो, तैपनि थोरै स्वादको लागि भनेर थोरै पानी साइडबाट टक्क। अब हामीले ढाकिसक्यौँ पानी हालेर। अब 5 मिनट, अन्ली 5 मिनट्स, 5 मिनटपछि रेडी। भात चाहिँ अझै